काठमाडौँको मुटुमा ठिङ्ग उभिएको एउटा विशाल संरचना, जसलाई इतिहासले तलेजुको गगनचुम्बी देवल भनेर चिन्छ। साधारण आँखाले हेर्दा यो केवल एउटा ऐतिहासिक मन्दिर मात्र देखिन्छ, तर यसका पुराना इँटा र बुट्टाहरूभित्र एउटा यस्तो आध्यात्मिक रहस्य लुकेको छ जसको निर्माण रोक्न साक्षात् शक्तिहरू नै लागि परेका थिए। आखिर किन वर्षमा केवल एक दिन मात्र खुल्छ यो मन्दिर? स्वागत छ समय र कथामा। इतिहासको पाना पल्टाउँदा हामी पुग्छौँ मल्लकालको नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यकामा। त्यसबेला कान्तिपुरका राजा थिए महेन्द्र मल्ल। राजा महेन्द्र मल्ल तलेजू भवानीका यति ठुला भक्त थिए कि उनी हरेक दिन पूजा र दर्शन गर्न काठमाडौँबाट पैदल हिँडेर भक्तपुर पुग्ने गर्दथे। राजाको यो कठोर भक्ति देखेर एक दिन तलेजू भवानी उनको सपनामा प्रकट हुनुभयो। देवीले भन्नुभयो, हे राजा, तिम्रो सेवाबाट म अति प्रसन्न भएँ। अब तिमीले हरेक दिन दुःख गरेर भक्तपुर धाइरहनु पर्दैन। तिमी आफ्नै कान्तिपुर नगरको माझमा मेरो एउटा भव्य देवल बनाऊ, तर याद राख, त्यो देवल गगनचुम्बी हुनुपर्छ ताकि त्यहाँबाट भक्तपुर पनि प्रष्ट देखियोस्। भवानीको आदेश पाउन साथ खुसी भएका राजा महेन्द्र मल्ल विक्रम सम्वत 1606मा काठमाडौँको सबैभन्दा अग्लो ठाउँमा तारणी देवीको मन्दिर नजिकै एउटा विशाल देवल बनाउन सुरु गरे। कालीगढहरूले दिनरात मेहनत गरेर गगनचुम्बी मन्दिर खडा गर्थे, तर अचम्म के हुन्थ्यो भने मन्दिर बन्नासाथ रातिको समयमा कुनै अदृश्य शक्तिले त्यसलाई भत्काइदिन्थ्यो। एकपटक होइन, दुई पटक होइन, पटक पटक मन्दिर भत्किएको देखेर राजा, ज्योतिष र कालीगढहरू अचम्म र चिन्तित परे। आखिर कसले भत्काएको थियो तलेजू भवानीको मन्दिर? अनुसन्धान गर्दै जाँदा राजाले एउटा डरलाग्दो रहस्य पत्ता लगाए। तलेजू मन्दिर बनाएको ठाउँको नजिकै हरिसिद्धि देवीको स्थान थियो। आफ्नो स्थानभन्दा अग्लो मन्दिर बनेको देखेर हरिसिद्धि देवी क्रोधित हुनुभएको रहेछ र उनकै गणहरूले त्यो देवल भत्काइदिने रहेछ। तुरुन्तै राजा महेन्द्रले हरिसिद्धि देवीलाई पकाउन र शान्त पार्नका लागि त्यो मन्दिरमा 24वटा सुनका गजुरहरू चढाए। गजुरहरू चढाउन साथ हरिसिद्धि देवीको रिस शान्त भयो र अन्ततः सन् 1549 विक्रम सम्वत 1606मा तलेजू भवानीको त्यो ऐतिहासिक गगनचुम्बी मन्दिर पूर्ण रूपमा तयार भयो। मन्दिर यति भव्य र अद्वितीय बन्यो कि मानिसहरूले हेरेको हेरै भए। खुसियालीमा राजा महेन्द्र मल्लले आफ्नो नाममा बनेको पहिलो चाँदीको रुपैयाँ मुद्रा तलेजू भवानीलाई चढाए, जसमा लेखिएको थियो, करुणामयस्याधिपते श्री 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 महेन्द्र मल्ल देवस्य। आज पनि काठमाडौँको उपत्यकामा उभिएको तलेजू भवानीको यो गगनचुम्बी देवल नेपाली वास्तुकलाको एउटा अद्वितीय नमुना हो। नेपालको राष्ट्रिय सम्पदाको सूचीमा यो देवल सधैँ शीर्ष स्थानमा रहन्छ, तर सुरक्षा र धार्मिक नियमका कारण यो मन्दिर सर्वसाधारणका लागि वर्षमा केवल एकपटक दशैंको महानवमीको दिन मात्र खोलिन्छ। धन्य छन् ती प्राचीन कालीगढ र कलाकारहरू जसले हाम्रो देशलाई यस्तो गौरवशाली इतिहास दिए। तपाईहरूमध्ये को को महानवमीको दिन यो मन्दिर जानुभएको छ, कमेन्टमा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्तत समय जीवन्त कथा, म समय अर्को कथामा फेरि भेटौँला।